उस, त्यसो भए के गर्ने होला त बुढी, गाह्रो भयो।
के गर्ने बुढा, त्यही तपाईँले बनाइदिएको एउटा तिलहरी छ, त्यही बेचेर भए पनि औषधि उपचार गर्नुपर्छ बुढा।
के गर्छौ त बुढी, बिहे भएदेखि एउटा तिलहरी दिए, त्यही एउटा गहना तिलहरी दिएको थिएँ, त्यही पनि बेच्नु पर्ने भयो। म यसो बिरामी भएर के गर्छौ त, छोरा पनि कुलङ्कार भए।
त्यसो नभन्नु बुढा, सुन जाबो त बनाएर लाउला नि बुढा, पहिला हजुर सन्चो हुनु पर्यो नि।
हुन्छ बुढी, त्यही भए पनि उपचार गरौँ। बुढी बरु यसो गर, बुहारी पनि ज्ञानी बुझ्ने छन्, बरु छोरालाई सम्झाऊ, सासुबुहारी ल्याएर छोरालाई विदेश पठाऊ, दुई चार पैसा कमाएर केही उपचार गर्न हुन्छ कि।
अस्ति सासु बुहारी बसेको बेला विदेश पठाउने कुरा त गरेका थिएँ।
ए हो र,
खै छोरा त कहाँ गएछ गएछ,
कहाँ गएको होला र? रक्सी खान गयो त होला त्यो कुलङ्कार छोरो।
बुहारी घाँस दाउरा गर्न जङ्गल गएकी छे, आएपछि कुरा गरौँला नि, सल्लाह गरौँला।
हुन्छ हुन्छ, के मान्ला र त्यो छोराले? त्यो कुलङ्कार छोराले भनेको पनि मान्दैन, बुहारीले सम्झायो भने मान्छ कि?
ए बुहारी पनि आइपुगे, बसेर सल्लाह गरौँ न। बुहारी, ए बुहारी, यता सुन्नु त। हजुर सासू। एकछिन यहाँ त, तँसँग एउटा सल्लाह गर्नु छ। ए हस् सासू, एकछिन है। ल ल ल, म आइहालेँ सासू। अँ म आइपुगेँ सासू, के कुरा हो भन्नुहोस् त? हेर बुहारी, तेरो ससुरा थला परेको 3-4 महिना भइसक्यो। हुन त हो नि सासू, के गर्नु, ससुरा बा बिरामी पर्नु भएको नि के महिना भइसक्यो, सक्दो प्रयास गरेकै छौँ, अब के उपाय लाग्ला र सासू? छोराले हामीले भने मान्दैन, तैँले भनेको मान्छ कि? एकचोटि सम्झाएर छोरालाई विदेश पठाऊ। हस् हुन्छ सासू, अस्ति पनि हामी बुढाबुढी बिच यस विषयमा कुराकानी त भएको थियो है, त्यति बेला चाहिँ उहाँले जान्छु जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। हजुर ढुक्क हुनु सासू, म उहाँलाई सम्झाउँछु होइन, सायद मेरो कुरा मान्नुहुन्छ। ल ल, छोरालाई जसरी भए पनि विदेश पठाउनै पर्छ, त्यहाँ रोजगार छैन, राम्रोसँग सम्झाएर विदेश पठाउनै पर्छ। ल ल हुन्छ सासू, हजुर ढुक्क भएर बस्नुहोस् न है।
ए बुढी, तेरो छोरो सब्रे छ भन्थिस्, देखिस् रक्सी खाएर आएछ, तमासा हेर्नु छोराको।
हेर्नु हेर बुहारी, आज पनि रक्सी ढोकेरै आएछ। हो नि सासू, म नि उहाँको यस्तो हालत देखेर थकित भइसकेँ, कहिले विदेश पठाउला र ढुक्क हुन्छ झैँ भइसक्यो आमा। तिर पैसा पुग्नु जानु पर्यो बुढो।
हुन्छ बुढी, तिमी छिटै गएर आऊ ल, मलाई गाह्रो होला जस्तो छ।
हुन्छ बुढा, हजुर बस्दै गर्नु, म छिट्टै आउँछु, नआत्तिएर बस्नु।
ए ज्यू।
हौ बोल्दा मर्न नसकेर थला परेछ, छिटै मर्ने होला। कहाँ सासु बुवालाई मैले खबर लगाउने थिएँ, मलाई हेर्छ नि यार। धेरै एउटा आज घर गएर मैले जाने सासु बुवालाई। अझै पनि मेरै कुरा काट्दै बसेको छस्?
हेर हेर बुवाती, दिउँसै रक्सी धोकेर आउँदा तपाईँलाई लाज लाग्दैन?
चुप चुप।
नबोल नबोल बुहारी नबोल, यस्ता कुलङ्गार छोरा जन्मिनु भन्दा मेरो पेट बाँझै भएको भए पनि मलाई आनन्द हुने थियो। नबोल बुहारी, अहिले रक्सी खाएर आएको छ, तिमी गएर सुत, भोलि कुरा गरौँला। हुन्छ सासू, यस्ता जडियाको मुख लागेर पनि के फाइदा? हजुर केही चिन्ता नगर्नु सासू, म सुतेँ।